अस्ट्रेलियाकै सबैभन्दा पुरानो हेरिटेज पर्फर्मेन्स भेन्यू सिडनीको न्यू टाउनमा अवस्थित प्रतिष्ठित एनमोर थिएटरमा सम्पन्न सांगीतिक प्रस्तुति दिने पहिलो नेपाली गायक बन्न सफल बन्नुभएको छ कुमा सागर। उक्त कार्यक्रमलाई YNY इभेन्ट्सकी प्रबन्ध निर्देशक प्रज्ञा अमात्य भण्डारीले ऐतिहासिक मात्र नभएर सिडनीमा भएका अहिलेसम्मकै कुनै पनि नेपाली कलाकारको सबैभन्दा यादगार प्रस्तुतिमा गणना गर्न मिल्ने बताउनुभयो। कुमा सागर न्यू साउथ वेल्स राज्य सरकारद्वारा सञ्चालित संग्रहालय Arts Gallery of New South वेल्समा live recording दिएर अष्ट्रेलियाको अन्तर्राष्ट्रिय कला संग्रहमा नेपाली गीत संगीत प्रदान गर्नुहुने पहिलो नेपाली गायक बन्न पनि सफल हुनुभएको हो। हालै सम्पन्न भएको गायक कुमा सागर र खोपा ब्यान्डको सांगीतिक अस्ट्रेलिया भ्रमण YNY इभेन्ट्सको प्रयासले सम्भव गराएको हो। अस्ट्रेलियाको सिडनीमा रहेको YNY इभेन्ट्सद्वारा आयोजित सांगीतिक कार्यक्रम हावाको लहरसँगै अस्ट्रेलिया टुर 2025 नाम दिइएको सो टुर अस्ट्रेलियाका ब्रिस्बेन, क्यानबेरा, होबार्ट र पर्थ हुँदै अन्तिम सो मेलबर्नमा पुगेर सम्पन्न भएको हो।